नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, नेपाली कांग्रेसको 13औं महाधिवेशनबाट निर्वाचित कार्य समितिका पात्रहरू र पात्रगत प्रवृत्तिमाथि प्रस्तुत छ आजको पावर न्युज। भन्न त भनियो कोइराला परिवारको विरासतको अन्त्य भयो र उफ्रियो पनि। नेपाली कांग्रेसका त्यस्ता कार्यकर्ताहरूले एक ठूलो युद्ध जितेको जस्तो घोषणा पनि गरे कि कोइराला परिवारको विरासत अन्त्य भएकामा। तर कांग्रेसको नवनिर्वाचित कार्य समितिमा आएका त्यस्ता अनुहारहरू छन् जसलाई हेर्दा यस्तो लाग्दछ कि कोही देशलाई 2047 सालको संविधानतिर फर्काउन मन भएकाहरू छन्, कोही संघीयता र हिन्दू धर्म स्वीकार्दै नस्वीकार्नेहरू र गणतन्त्रका कडा समर्थकहरू, साधकहरू पनि। यी सबै किसिमको अनुहार एकसाथ मिसिएको छ नेपाली कांग्रेसको 13औं महाधिवेशनबाट निर्वाचित पात्रका प्रवृत्तिहरूमा। आखिर कांग्रेसको अनुहार कस्तो भएर जाला, उसको आगामी कार्यदिशा कस्तो होला, यी विषयमा पक्कै पनि उसका आगामी दिनहरू कुर्नुपर्नेछ। तर जस्तो अनुहार देखिएको छ ती अनुहारहरूमाथि, ती प्रवृत्तिमाथि समीक्षा गर्दैछौँ आजको पावर न्युजमा।
संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको 13औं महाधिवेशनबाट आएका नयाँ अनुहार र कंग्रेसले अख्तियार गर्दै आएको नीतिबीच नै अन्तर्द्वन्द्वको खतरा देखिएको छ। असोज 3 गते संविधान जारी गर्न नेतृत्वदायी भूमिका खेलेको कंग्रेसभित्र त्यही संविधानले संस्थागत गरेका कतिपय विषयमा अन्तर्द्वन्द्व देखिने स्थिति देखिएको हो। नयाँ संविधानले धर्मनिरपेक्षतालाई संस्थागत गरेको छ भने संघीयता कार्यान्वयनका लागि ढोका खोलेको छ। तर यही विषयले अब कंग्रेसमा अन्तर्द्वन्द्व बढाउने निश्चित छ। सभापति शेरबहादुर देउबा परिवर्तनको पक्षमा भए पनि महामन्त्रीमा विजयी भएका शशाङ्क कोइराला, सबैभन्दा धेरै मत ल्याएर विजयी भएका शेखर कोइराला, खुमबहादुर खड्काहरूको ठूलो तब्काले अहिले पनि धर्मनिरपेक्षताको विरोध गरेको छ। उनीहरूले हिन्दू राष्ट्र कायम हुनुपर्ने आवाजलाई उठाएका छन् भने संघीयताको कार्यान्वयनले देश टुक्र्याउने बताउँदै आएका छन्। त्यस्तै खुल्ला नीतिको पक्षधर महेश आचार्यहरूले पनि कंग्रेसको महाधिवेशनमा विजयी भएका छन्। यो आफैमा विरोधाभासपूर्ण देखिएको छ भन्छन् विश्लेषक पुरुषोत्तम दाहाल।
तर गजब के भएको छ भने नेपाली कांग्रेसको परिणामलाई हेर्ने हो भने सभापति र कोषाध्यक्षको विषयलाई मैले छोडिदिएँ, उहाँहरूको फरक छ। अन्यथा अवस्थामा डाक्टर शशाङ्क आउनुभयो, उहाँले धर्मको कुरा गरेर आउनुभयो, गणतन्त्रको पुनरावलोकन हुनुपर्छ भनेर आउनुभयो, सङ्घीयता पनि पुनरावलोकन हुनुपर्छ भनेर उहाँ जित्नुभएको काङ्ग्रेसमा। त्यही धारको मान्छे शेखर कोइराला सबैभन्दा बढी मत ल्याउनु भयो। अर्थात् शशाङ्कजीको जुन धार हो शेखरको पनि त्यही धार हो। अनि शशाङ्क मात्रै होइन, लगत्तै पछि खुमबहादुर खड्काजी भनेको त्यही धारमा आउनुभएको मान्छे हो, उहाँको सबैभन्दा बढी मत आएको छ। मैले नबुझेको नेपाली कांग्रेसका मान्छेहरूको आफूलाई परिवर्तनको कुरा गर्छन्, समाजवादको कुरा गर्छन् र अहिलेको परिवर्तनको नेतृत्व गरेको दाबी गर्छन् नेपाली कांग्रेसका मान्छेहरू, तर यो परिणाम चाहिँ यो दिन्छन् भन्दाखेरि यसलाई कसरी मूल्याङ्कन गर्ने म आफै चकित परेको छु। एउटा कुरा सैद्धान्तिक परिणाम पनि होइन यो, अत्यन्त समाजवादको कुरा गर्ने प्रदीप गिरी पनि जित्नु भएको छ र उदारवादको नाममा नेपालको अर्थतन्त्रलाई वास्तवमा एउटा एक ढङ्गले पुँजीवादी शैलीमा विकास गर्ने महेश आचार्य पनि जित्नु भएको छ। भनेपछि यो के खालको कम्बिनेसन हो बुझ्न कठिन भएको छ।
धर्मनिरपेक्षता र संघीयता जस्ता महत्त्वपूर्ण एजेन्डाहरूमा पार्टीभित्र छलफल नै नभई निर्णय भएका कारण अब जनमत संग्रहमा जान सकिने तर्क यी एजेन्डा उठाउँदै आएका पक्षहरूले राखेका छन्। महासमितिको बैठकमा यी एजेन्डाहरू प्रस्तुत गरिने र त्यसले जे निर्णय गर्छ त्यही पार्टीले मान्नुपर्ने बताउँछन् हिन्दू धर्मको पक्षमा वकालत गर्दै आएका नेपाली कंग्रेसका केन्द्रीय सदस्य खुमबहादुर खड्का।
महासमितिमा जस्तो हाम्रो एजेन्डाले बहुमत पायो भने त ल्याउनु पर्छ, मान्नु परेन। पार्टीको निर्णयलाई, कार्यकर्ताको निर्णयलाई मान्ने कि नमान्ने, त्यो त पार्टीको निर्णय हुन्छ नि, त्यसलाई कहाँले मान्नुपर्छ। मैले महासमितिमा हारेँ भने मैले पनि त्यसलाई मान्नुपर्ने हुन्छ।
अब कंग्रेसभित्र धर्मनिरपेक्षता, संघीयता र राज संस्थाको बहस समेत चर्कने अवस्थामा पुगेको छ। केन्द्रीय समितिमा धर्मनिरपेक्षताको विरोध गर्ने, संघीयताको विरोध गर्ने ठूलो तब्का पुगेपछि अब कंग्रेसमा यो बहस चर्किने अवस्थामा पुगेको हो। परिवर्तनको पक्षमा काम गर्दै आएको समूह र त्यसको विपक्षमा मत राख्दै आएको समूह विजयी भएपछि अन्तर्द्वन्द्व चर्कने संकेतहरू देखा परेका छन्। नयाँ संविधान बनाउन नेतृत्वदायी भूमिका खेलेको कंग्रेसले त्यस यता देखिएको राजनीतिक समस्यालाई समाधान गर्न आफ्नो भूमिका देखाउन जरुरी छ। त्यसबाहेक पनि संघीयताको कार्यान्वयन र मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउनु पर्ने हो। तर त्यसको ठिक विपरीत नेतृत्वमा भने अदालतले दोषी ठहर गरेका खुमबहादुर खड्का र यस्तै प्रवृत्ति हाबी भएको छ। उनी मात्र होइन, गोविन्दराज जोशी र चिरञ्जीवी वाग्लेहरू मत परिणाममा पराजित भए पनि उनीहरूले अझै पनि कंग्रेसमा कसलाई जिताउने र कसलाई हराउने भन्ने विषयमा निर्णायक भूमिका खेलेको प्रति आलोचना भएको छ, जसको कारण आगामी दिनमा समेत उनीहरूले गर्ने कोठे राजनीति नै कंग्रेसमा हाबी हुने त होइन भन्ने आशंका बढेको छ। पुरानै व्यक्तिहरूको पुनरावृत्ति, भ्रष्टाचारीहरूको प्रोत्साहनले ठूलो आशा गर्ने ठाउँ त दिएको छैन, तर यसलाई दृष्टिगत गरी कंग्रेस नेतृत्व अगाडि बढ्न जरुरी छ।
दर्शकवृन्द, हिन्दू धर्म सापेक्ष राज्य हुनैपर्छ भन्नेहरू, संघीयता चाहिँदै चाहिँदैन, हुँदै हुँदैन, यसले देश टुक्र्याउँछ भन्नेहरू, संघीयता हुनैपर्छ भन्नेहरू, धर्मनिरपेक्ष हुनैपर्छ भन्नेहरू, यदा कदा राज संस्था फर्किनुपर्छ भन्नेहरू पनि गन्जागोल अनुहारहरूका बीच कंग्रेसको प्रवृत्तिगत अनुहार जस्तो देखिएको छ 13औं महाधिवेशनबाट। यसले गर्दा कंग्रेस ऊँट जस्तो भयो भन्ने समीक्षा र आलोचना पनि हुने गरेको छ। आखिर यो आलोचनाका पछिल्तिरको आधार के छ त? यसबारे भर्खरै निर्वाचित भएका एकजना लोकप्रिय मत पाएका त्यस्ता व्यक्तित्व जो भ्रष्टाचार मुद्दामा जेल परेका थिए र अहिले 13औं महाधिवेशनबाट लोकप्रिय मत ल्याएर निर्वाचित भएका छन्, खुमबहादुर खड्का र उनको आवाज सहित प्रस्तुत हुन्छौँ। तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी नेपाली कंग्रेसको 13औं महाधिवेशनबाट निर्वाचित भएका अनुहारहरू, पात्रहरू र प्रवृत्तिमाथि समीक्षा गरिरहेका छौँ, जहाँ हामीले प्रस्तुत गर्यौं कि नेपाली कंग्रेसभित्र जस्ता अनुहारहरू निर्वाचित भएर आएका छन् तिनमा विविधता छ र त्यो विविधताभित्र पनि एउटा कठोर विविधताको आकार यो छ कि 94 देखि 92% ओमकार परिवारभित्र हिन्दूहरू छौँ, नभए पनि कम्तीमा 75% हिन्दूहरू छन् यो देशमा। यस्तो अवस्थामा जबरजस्त निर्णय लाद्न मिल्दैन, कम्तीमा यो निर्णय जनमत सङ्ग्रहबाट मात्रै लिइनु पर्दछ भनेर हिन्दू धर्मका पक्षमा बुलन्द आवाज उठाउँदै आएका खुमबहादुर खड्का अबको क्रममा।
मन्त्री हुँदा भ्रष्टाचार गरेको भन्दै खुमबहादुर खड्कालाई सर्वोच्च अदालतले दोषी ठहर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरी अकुत सम्पत्ति कमाएको अभियोगमा 2060 साल वैशाख 15 गते खड्का विरुद्ध मुद्दा दायर गरेको थियो। अख्तियारले खड्काको सम्पत्ति मध्ये 2,36,87,624 रुपियाँको स्रोत नखुलेको दाबीसहित मुद्दा दायर गरेपछि सर्वोच्च अदालतसम्म पुगेको थियो। सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश कल्याण श्रेष्ठ र बैजनाथ उपाध्यायको इजलासले खड्कालाई भ्रष्टाचारी ठहर गर्दै 1.5 वर्ष कैद र 94,74,122 रुपियाँ जरिवाना र त्यति नै बिगो तिर्नुपर्ने फैसला गरेको थियो। खड्काले त्यति बेलै 20% धरौटी छुट कटाएर 75,89,000 रुपियाँ बुझाएका थिए र जेल जीवन बिताएका थिए। उनी 2070 साल असोज 23 गते जेल मुक्त भएका हुन्। यद्यपि यो आरोपलाई स्वीकार गर्न खड्का तयार छैनन् र उनी भन्छन्, गृहमन्त्री भएको बेला 1000 देखि 25,000 रुपियाँ सबै पार्टीका कार्यकर्तालाई बाँडेको हुँ, दानी भएकै कारण भ्रष्टाचारको मुद्दामा तानिएको हो। कसैले खुमबहादुरले पैसा लियो र माग्यो भन्छन् भने त्यसलाई बाहिर ल्याउन उनी आग्रह गर्छन्।
त्यो गृहमन्त्री हुँदाखेरि गृह मन्त्रालयमा फन्ड हुन्छ, खर्च गर्ने, त्यो हिसाब किताब दिनु पर्दैन, बुझ्नु भएन। त्यही फन्डलाई मैले म्याक्सिमम् कार्यकर्तालाई पनि जसो बिरामी भएर आए बाटो खर्च छैन भन्छ, त्यसमा मैले चाहे जुनसुकै पार्टीको साथीहरू आओस् मैले त्यो सहयोग गरेँ। 1000देखि 25,000सम्म मैले दिए हो। त्यही दिनमा ठुलो दानी भएँ, बुझ्नु पुगेन। र अरू गृहमन्त्रीले दानी पनि भएनन्, भ्रष्टाचारी पनि भएनन्। त्यो दानी हुने कि त दानी हुनु पर्यो, होइन भने त्यो त खातामा पैसा हुनु पर्यो, परेन। सबै गृहमन्त्रीको खाता पल्ट त्यहाँ हेर्नु जानुहोस्, हेर्नु न पत्रकारहरूले, तपाईँहरूले कुन कुन गृहमन्त्रीले कति खर्च गरेको छ छैन, आफ्नो पाकेटमा हाल्यो कि कार्यकर्तालाई बाँट्यो भने त होला, थाहा होला नि त। त्यस कारणले त्यही गृहमन्त्री दुईवटा शीर्षकमा त्यस बेला फन्ड हुन्थ्यो, एउटा यो अनुसन्धानमा हुन्थ्यो जो माओवादी प्रब्लम त्यसमा हुन्थ्यो, दोस्रो मतलब यो आर्थिक सहयोग भनेर हुन्थ्यो। त्यही पैसालाई मैले म्याक्सिमम् युटिलाइज गरेँ हो।
र मलाई जुन भ्रष्टाचार लागेको छ, कुनै पनि पुलिस अफसर, जस्तो मेरो पालामा 3टा आइजी भए, मोतीलाल बोहरा अहिले पनि हुनुहुन्छ, गएर सोध्नु सक्नुहुन्छ। त्यसपछि के अरे अच्युत खरेल सोध्न सक्नुहुन्छ, ध्रुव प्रधान केही दिन हुनुभयो उहाँ सोध्न सक्नुहुन्छ। त्यसपछि के अरे प्रदीप शमशेरलाई सोध्न सक्नुहुन्छ, श्याम थापालाई सोध्न सक्नुहुन्छ, अहिले भएका आइजी त्यसपछि डिएसपी एसपी हुँदा होलान्। कुनै पनि पुलिस अफसरले भन्नुहोस् न खुम्बाहरूले म पैसा खायो माग्यो भनेर, चाहे सरुवा गर्दा होस्, चाहे बढुवा गर्दा होस्, चाहे आइजी नियुक्ति गर्दा होस्, चाहे मतलब के अरे भर्ना गर्दा होस्। अहिले मैले पुलिसमा भर्ना गरे केटाहरू अनुसन्धानमा एसएससीसम्म पुगेका छन्, पुलिसमा एसपी भएर अब एसएसपीको लाइनमा छन्, कसैले भन्नुहोस् न। र म यातायात मन्त्री भएँ, त्यहाँ पनि 3 पटक भएँ म। कुनै सडकको डिजी जस्तो कल्याण श्रेष्ठजीले मलाई हराउनु भयो, हाम्रो मान्य अहिले प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले, उहाँको आफ्नै जेठान वरुण श्रेष्ठ सचिव भएर रिटायर हुनुभयो, बानेश्वरमा बस्नुहुन्छ, त्यो पनि भनिदिन्छु तपाईँहरूलाई। उहाँसँग मैले पैसा लिएर गएँ, उहाँलाई डिजी बनायो कि सडकको, त्यसै गरायो, गएर सोध्नु सक्नुहुन्छ नि, जीवित हुनुहुन्छ उहाँ। कुनै पनि सडकको इन्जिनियरले भनिदियोस् खुम्बाले मसँग पैसा माग्यो भनेर। हो, मलाई चुनावको बेला धेरैले सहयोग गरे, अहिले पनि सहयोग गर्छन्। अब कसैले मलाई अहिले त पावर छैन नि मसँग, कसैले आएर मलाई दिन्छ भने मैले नलिने, भगवान्लाई त पैसा चलाउनु पर्छ, अरू नेता कसरी चल्छ खर्च भन्नुहोस् त।
सूर्यनाथ उपाध्याय अख्तियार प्रमुख हुँदा जबरजस्त आफूलाई फसाइएको उनले तर्क गरेका छन्।
त्यसो भए सूर्यनाथजी अख्तियारको प्रमुख आयुक्त हुनुहुन्थ्यो र उहाँले न्यायाधीशहरूलाई पनि के अरे यो भ्रष्टाचारको मुद्दा चलाउनुपर्छ भन्ने उहाँको ऊ थियो, ड्राफ्टमा थियो। त्यो कुरा मैले मानेन, बुझ्नुभयो होइन। त्यसपछि उहाँको र मेरो अलिक त नोकझोक भएको थियो। फेरि त्यस बेला के भएको थियो भने राजाले कु गर्दैछन् कु गर्दैछ भन्ने चर्चा पनि चलिरहेको थियो। त्यसै मैले चाहिँ त्यो उसलाई जस्तो राज्य व्यवस्था समितिमा पास भएको थिएन यो कहीँ पनि होइन। तर के हो भने एउटा षड्यन्त्र तह जसरी फसाइयो नि मलाई, तपाईँहरू प्रत्येकले गएर मेरो दाङमा गएर सोध्नुहोस्, मेरो घरमा मन्त्री भएर बनायो कि दाङमा, अब पहिले बनायो हो, मेरो जग्गा जमिन कति छ, मेरो बुबाको जम्मा कति हो, हामी कति भाइ हौँ, सबै थाहा हुन्छ नि। अब यहाँ त चप्पल लाउनु पाउने मान्छे होइन, यो खानै नपाउने मान्छे हो भने जुन मिडियाले प्रचारबाजी गर्यो नि असर पर्यो। एउटा दुर्भाग्य भन्छु म, र कहिले कहिले आफूलाई म एकदम गर्वान्वित हुन्छु आफैप्रति कि म कसैको एजेन्ट भएन। मैले इमान्दारीपूर्वक डेमोक्रेसीलाई सोचेँ, काङ्ग्रेसलाई बनाउनुपर्छ सोचेँ, कार्यकर्तालाई प्रोटेक्सन गर्नुपर्छ भन्ने सोचेँ र म कसैको चाकरी गरिनँ, न दक्षिणको चाकरी गरेँ, न उत्तरको गरेँ, न हिजो दरबार बलियो भने दरबारको गरेँ, न अमेरिकाको गरेँ, न मेरो कसैसँग अहिले पनि त्यस्तो सम्पर्क छैन भाइ। त्यही नै मेरो लागि अभिशाप भयो। मेरो इमान्दारी नै मेरो लागि के भन्नु दुर्भाग्य हो भन्छु मैले, अरू के पनि होइन।
त्यति बेला नै खुमबहादुरलाई अन्याय भयो भनेर 12 अञ्चलका पार्टी प्रतिनिधिहरूले उनको पक्षमा आवाज उठाएका थिए, तर त्यसबारे पार्टीले निर्णय लिन नसकेको उनको भनाइ छ।
पार्टीले त्यो गर्यो होइन, पार्टीले गर्यो, महासमितिले मेरो 12वटा अञ्चलले मेरो नामै किटाएर खुमबहादुरजीलाई अन्याय भएको छ, जसलाई माफी दिनुपर्छ भन्ने पास गर्यो। दुईटाले चाहिँ नाम, दुईवटा अञ्चलले चाहिँ नाम लिएन, तर पनि त्यो हुन सकेन। किन हुन सकेन त्यस्तै त्यता त्यो कारणतिर नजाउँ, भएन भनौँ न, पार्टीले नै गरेन, त्यतातिर म जान चाहन्न। त्यस कारणले अब जुन मैले भने नि पार्टीमा मेरो जुन लगानी छ, म बचपनदेखि काङ्ग्रेसमा लागेको मान्छे हुँ र अहिले मभन्दा सिनियर भनेको दुईवटा मान्छे हो, एउटा रामचन्द्रजी, एउटा शेरबहादुरजी, त्योभन्दा मभन्दा सिनियरहरू कुनै मान्छे छैन।
त्यति मात्र होइन, पछिल्लो समय खुमबहादुर खड्का हिन्दू धर्मको पक्षमा खुलेर लागेका छन्। उनले हिन्दू राष्ट्र कायम हुनुपर्ने माग अब जनमत संग्रहसम्म लैजानुपर्ने तर्क गर्छन्।
जहाँ हामी लगभग अहिले भन्दाखेरि 94% त्यस्तो छ, तर मतलब 92% जति छ जस्तो लाग्छ मलाई। ओमकार परिवारभित्रका हामी सनातन धर्मावलम्बीहरू 92देखि 94% छौँ। यस्तो देशलाई एकाएक न कुनै एजेन्डा, न आन्दोलन 63 62 आन्दोलनको कुनै एजेन्डै थिएन, यो थोपारिएको छ। यसलाई जनताले राम्ररी बुझेका छन्, त्यसलाई जनता उकुस मुकुस भइरहेछन्। खालि यसलाई कम्युनिस्टहरूको जुन डर त्रास थियो नि पहिले माओवादी, विशेष गरेर माओवादी, माओवादीको भनौँ, त्यो अब हराएको छ। त्यस कारणले यो अगाडि आउँछ, मैले नल्याउँला, कुनै कुनै साथीले ल्याउँछ नि आउँछ नि। त्यसले मैले के भने भोलि यो धर्मको कारणले द्वन्द्व सिर्जना नहोस् हाम्रो देशमा भने नै जन्मसङ्ग्रह गरौँ, जनताको म्यान्डेट लिउँ र जनताले यदि धर्मेश्वरलाई मान्छन् भने के हामीलाई के अप्ठ्यारो पर्छ र? होइन, जनताले हिन्दू राष्ट्र हुनुपर्छ किन नमान्नेहरूले? जबकि तपाईँलाई म भन्छु, एमाले धर्मनिरपेक्ष भन्छ, माओवादी धर्मनिरपेक्ष भन्छ, माओवादी धर्मनिरपेक्ष भन्छ, मधेस पार्टी मधेसी दल केही दलहरू धर्मनिरपेक्ष भन्छन्, इभन काङ्ग्रेसभित्रै त्यो छ भने डराउने किन उहाँहरू जन्मसङ्ग्रह गराउन? जनताको म्यान्डेट लिन किन डराउने? अर्को लुम्बिनी, जहाँ गौतम बुद्धको जन्म लुम्बिनी हाम्रो यहाँ छ, त्यस्तै सीताको जन्म भएको जनकपुर छ भने यस्ता हाम्रा धरोहर, हाम्रा ऐतिहासिक महत्त्वपूर्ण चिज हुँदाहुँदै एउटा हिन्दू, यत्रो हिन्दू हुँदाहुँदै जुन धर्मशाला लादियो नि, त्यो एउटा षड्यन्त्रपूर्वक आयो। र अर्को कुरा के हो भने विश्वमा हिन्दू राष्ट्र भन्ने नेपाल मात्रै एउटा देश थियो जसलाई समाप्त गरियो। यो चिनारीको लागि पनि र हिन्दूहरूको पर्यटक स्थल बनाउनुको लागि पनि हिन्दू राष्ट्र हुन जरुरी छ भन्ने।
संघीयताको कारण देशमा यस्तो अवस्था आएको भन्दै संघीयताको आफूले पहिले पनि विरोध गरेको र अहिले पनि विरोध गरिरहेको उनको भनाइ छ।
आमसभामा पनि यो संहिताले देश विभाजन विखण्डनतिर लग्छ भनेर बोलेको छु। होइन लबिङ गरेर चित्रबहादुर केसी र यसमा मेरो कुरा मिल्यो फेरि, बुझ्नु कि न। अब त्यस कारणले के हो भने तर पार्टीले डिसिसन गर्यो, म अल्पमतमा भएँ, दुई चारजना हामी भयौँ, हामी अल्पमतमा स्वीकार गरेको छु मैले त्यसलाई। तर राम्रो भयो कि भएन भन्ने कुरा देखाइरहेछ, देश कुन हालतमा पुगेको छ, के छ भन्ने कुरा तपाईँहरू जस्तो पत्रकार साथीले राम्ररी बुझ्नु भएको छ नि, हाम्रा यहाँका बुद्धिजीवीले झन् राम्ररी बुझ्नु होला, साधारण जनता बिचरालाई के थाहा हुन्छ र। त्यस कारणले अझै यदि नेताहरूको विवेक पलाएन, विशेष गरेर कांग्रेस एमाले र माओवादीको भने फेरि द्वन्द्वमा मधेसमा आन्दोलन हुन्छ, त्यसपछि अप्ठ्यारो स्थिति आउँछ।
खड्का अझै पनि राजतन्त्रको पक्षमा उभिरहेका छन् र राजतन्त्रबारे उनको धारणा यस्तो छ।
त्यो बेला डिसिसन गर्ने बेलामा सेन्ट्रल कमिटीमा मैले के भने राज संस्थालाई कुन जस्तो गिरिजाबाबु तपाईँले सेयरम्यान भन्नुभयो त्यही राखौँ, हटाउने काम नगरौँ, अहिले हटाउने काम नगरौँ, भोलि राज संस्था हाम्रो लागि आवश्यक हुनसक्छ, अहिले हटाउने काम नगरौँ भन्दाखेरि अब सबैले त्यस बेला अब सबै एकदम ठुला गणतन्त्रवादीहरू हाम्रा साथीहरू हुनुभयो र हटाइयो त्यस बेला। अब देशले परिणाम सबै भोग्दैछ, कति भोग्छ पछि थाहा हुन्छ।
केपी ओली नेतृत्वको सरकारमा कंग्रेस सहभागी हुन नहुने भन्दै उनले शेरबहादुर देउवाको खुलेरै प्रशंसा गरेका छन्।
केपी ओलीको सरकारमा चाहिँ कांग्रेस जानु हुँदैन भन्छु मैले। अब अरू साथीहरू के भन्छन्, पार्टीले अब सेन्ट्रल कमिटीले के निर्णय गर्छ मलाई थाहा छैन, तर मेरो व्यक्तिगत चाहिँ जानुहुन्न भन्छु। र काङ्ग्रेसको नेतृत्वको सरकार अहिलेसम्म नेताहरूको जस्तो रामचन्द्रजीको शेरबहादुर हामीलाई केही हतार छैन, हामी प्रतिपक्षमा बस्छौँ भनेर आइरहेछ। त्यो हेर्दाखेरि सत्तामा जाने हतार नेपाली काङ्ग्रेसलाई छैन जस्तो लाग्छ मलाई।
र अब पार्टीको आन्तरिक विभाजन मेटिने गरी सबै पक्ष अगाडि बढ्नुपर्ने उनले तर्क गरेका छन्।
अब गिरिजाबाबुपछि जुन सुशीलजी आउनुभयो त्यसपछि ज्यादा गुटबन्दी देखियो र अब अहिले जो यस्तै गुटबन्दी रहिरह्यो भने आउने अब संसदको निर्वाचनमा अब हामी प्रान्तीय उसमा गएका छौँ, अवधारणामा गएका छौँ, त्यसमा भयो अब स्थानीय चुनावमा भनौँ हामीहरूको पराजय सिवाय केही हुँदैन। त्यस कारणले सबै साथीहरूले के सोच्नुपर्छ भने हामी एक भएर जानुपर्छ, तर म भन्ने भावना हुँदैन। हामीले हाम्रा चुनौतीहरू हामीलाई असाध्यै अगाडि धेरै छन्, ती चुनौतीहरूलाई सामना गर्न सक्ने स्थिति काङ्ग्रेसलाई बनाउनुपर्छ, सङ्गठित र मजबुत बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
उनले हिन्दू राष्ट्रको एजेन्डा अबको महासमिति बैठकमा प्रस्तुत गर्ने बताएका छन्। त्यस्तै संघीयताले देशलाई निकास नदिने भन्दै उनले संघीयताको विरुद्धमा आफूलाई उभ्याएका छन् र पार्टीभित्र यसलाई लबिङ गर्ने उनको योजना छ, जसको कारण नेपाली कंग्रेसको भावी कार्यनीति कस्तो होला र यही प्रवृत्ति हाबी भयो भने कंग्रेसले यसअघि गरेका निर्णयहरू समेत उल्टिन सक्ने खतरा समेत उत्तिकै देखिएको छ।
दर्शकवृन्द, कंग्रेसको 13औं महाधिवेशन उसको आन्तरिक राजनीतिक जीवनको एक फरक आयाम त हो नै हो। यस पछिल्तिर कोइराला परिवारको विरासतका बखान गरियोस् वा कंग्रेसको 13औं महाधिवेशनबाट निर्वाचित भएका पात्र र प्रवृत्तिहरूकै कुरा गरियोस्, यथार्थ चाहिँ यति गहिरो छैन कि जति बुझ्नका लागि गाह्रो होस्। नेपाली कंग्रेसको पछिल्लो यो महाधिवेशन र यसबाट निर्वाचित अनुहारहरूले भनेका छन् कि संविधान कार्यान्वयनको मुख्य जिम्मेवारी हाम्रो काँधमा छ। मूलत कंग्रेसको यही एजेन्डा पास हुँदै र यही एजेन्डा अन्तर्गत कंग्रेस अगाडि बढ्दै गयो भने देश स्वाभाविक ट्र्याकमा जाने नै छ। तर क्रमशः पार्टीभित्रका विभाजित विचारहरूले आफ्नो मुन्टो उठाउँदै गए र विभाजित विचारका ती पश्चगामी निर्णयहरूलाई समर्थन गर्दै जाने प्रवृत्ति हाबी हुँदै गयो र तिनैले बढी कार्यकर्ता अथवा नेताहरूको समर्थन पाउन थाले भने देशको समग्र राजनीतिमा कंग्रेसका केही निश्चित पात्रहरूको प्रवृत्तिले पनि धेरै ठूलो असर पुर्याउन सक्छ, ताकि हामी राजनीतिक रूपमा अग्रगामी निर्णय गर्दै आएकामा त्यसलाई गम्भीर असर पुर्याउने पनि हुन सक्छ, जो पूर्वानुमान गरिएको छ। यस्तो नहोस् भन्ने कामना गर्दा गर्दै पनि पात्र र प्रवृत्तिले यस्तो संकेत गरेको समीक्षकहरूको भनाइ छ।
र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।